यस्तो छ है, जो चाहिँ कहिले पनि नब्याएको। तल फोपोङ कान्छा घरमुनि पुगिसकेको छु म चाहिँ होइन। हेर्नु न, अस्ति चाहिँ रिसाएको थियो नि त, त्यो कारणले चाहिँ मैले बनाइनँ हो। पुरा हेर्नु आयो अरे नि त, भर्ना नभए बिहाको गाई हो नि त कि। अन्त मान्छेहरू पुरा हेर्नु आयो अरे, केही ल्याइदिनु चाहिँ छैन रहेछ अरे हो, कहाँ ल्याइदिन्छ त हो कि होइन भनेर। मान्छेहरू यति साह्रो डिटेक्टिभ खालको हुन्छ क्या। मतलब मैले त्यो भनेको थिएँ, कमेन्टहरू चाहिँ गर्नुभएको थिएन है उहाँहरूले, मलाई सोद्धा पनि हुन्थ्यो, तर उहाँहरू चाहिँ पर्सनली फिजिकली यहाँ आएर चाहिँ स्टडी गरेछ नि त यो गाईको विषयमा। अनि त्यो हुँदाखेरि चाहिँ गाईको मालिक आएर हेरेर अनि केही दिनमा चाहिँ बिमार भयो अरे क्या गाई। गर्नु है, अर्काले गिल्लो हग्दैछ कि छेर्दैछ कि त्यस्तो भन्नेहरू चाहिँ मलाई पुरा अल्छी लाग्छ कि। आफ्नै जीवनमा मस्त खालको म बिन्दास खालको मान्छे छु कि, अर्काको धेरै खोजी पनि गर्दिनँ, मलाई पुरा अल्छी लाग्छ है। तर मेरो खोजी गर्नेहरू चाहिँ छ यहाँनिर भनेर भनौँ नमिल्ने, सासै पो फेर्नु नदेला जस्तो गर्छ त हौ। यति साह्रो म नोटिस गर्ने खालको व्यक्ति छु, यस्तो युनिक एक्स्ट्रा अर्डिनेरी छु कि धेरै मानिसहरूको माझमा पनि मेरो नाम आउँछ क्या। वाह, कि त राजा बन्नु अरे कि त जोगी बन्नु अरे भन्थ्यो होइन। हेलो वान सेकेन्ड, welcome सबैजनालाई। म चाहिँ आज पोलियोको सर्वे गर्दै गाउँ हिँडेको है। अघि एउटा भिडियो त मैले लगाइहालेँ, हेर्नु न। यहाँ चाहिँ यति साह्रो अम्बकको खेती, ए के अरे अम्बक भयो, अब एभाकाडोको खेती छ यहाँ, हेर्नुहोस् ल। अम्बक भइहाल्यो होइन। यहाँ हेर्नु न एभाकाडो, यसलाई भन्छ उयो पनि भन्छ नि त, के अरे फुन्चे, हामी चाहिँ फुन्चे भन्छौँ, एभाकाडो होइन नेपालीमा चाहिँ अब होइन एभाकाडो, इङ्ग्लिसमा भइहाल्यो। अनि चाहिँ म चाहिँ अहिले भर्खर यहाँ एउटा घरमा नानी पनि थियो सानो, पोलियो खुवाइसकेको रहेछ, अनि मैले सर्वे गरेर आइसकेको छु है। अब चाहिँ म यहाँदेखि जाँदैछु। यो चाहिँ मेरो गाउँको माथिको भाग हो नि त। अन्त चाहिँ यहाँ आइपुग्दा पुग्दै 12 बजी भयो, के गर्नुपर्ने हो अन्त, किनभने अघि चाहिँ पानी परेको कारण चाहिँ कतिवटा घरमा म बिसाउनु पर्यो होइन। यहाँ हेर्नुहोस् ल, ओरेन्ज फार्मिङ देखाउँछु है म। ये दिल तुम बिन कहीं लगता नहीं, हम क्या करे भनेर भनौँ नमिलेको है। अनि म चाहिँ जाँदैछु है। अनि अस्ति चाहिँ मैले के भने चाहिँ हाम्रो गाउँमा एउटा गाई जो चाहिँ कहिले पनि भर्ना नभई ब्याएको अनि 3-4 वर्षभन्दा बेसी भयो दुध दिएको भन्ने कुरा अस्ति देखाउनु चाहेको थिएँ। त्यहाँ चाहिँ म मामा मामा भन्छु नि त त्यो गाई पाल्नेलाई चाहिँ, तर गाई नै पर मानेको रहेछ। अस्ति थुप्रोजना फेरि त्यो भिडियो हेरेर चाहिँ आयो अरे के, आउनुभयो अरे हेर्नु होइन। अनि उसलाई चाहिँ झर्को लागेको अरे होइन, कहाँ राखेको छ गाई भन्दाखेरि पनि छैन पर बेचिदिए भनेर भन्नुहुँदै थियो है। अब त्यही बाटो भएर जाँदैछु, छ भने चाहिँ बाटोमा छ भने चाहिँ देखाउँछु ल। अनि टासिडिङकोहरूलाई चाहिँ मेरो रिक्वेस्ट, यो भिडियो हेरेर फेरि नआइदिनु होला, कन्फर्मेसनको लागि हो भने चाहिँ बरु मलाई सोध्नु होला। अनि एउटा कुरा चाहिँ है, म कन्टेन्टको लागि भनेर भ्युजको लागि भनेर झुटो कुरा चाहिँ म कहिले बोल्दिनँ। बरु मलाई इच्छा लागेको छैन भने कन्टेन्ट त कन्टेन्टै कन्टेन्ट हुन्छ लाइफमा है, कन्टेन्ट छैन भन्नु चाहिँ म सक्दिनँ। कन्टेन्ट जुनै कुराको पनि कन्टेन्ट भइहाल्छ। तर मलाई चाहिँ कोही बेला मुड ठिक छैन भने चाहिँ, मतलब मुड कोही बेला यस्तो हुन्छ कि भिडियो गर्नु लगाउनु नै मन पर्दैन नि त, त्यस्तो हुन्छ नि त होइन। हो त्यति बेला चाहिँ के भन्नु अब, म जतासुकै जुनसुकै अर्काको भिडियो उठाएर बोल्ने आदत छैन है मलाई चाहिँ हो। मलाई डिस्कस गर्नु कसैसँग बाजिरहनु मन पर्दैन क्या, आफ्नो जीवन मस्त बिताउनु मनपर्छ। यहाँ हेर्नु न, यहाँ चाहिँ अकबरेको खेती रहेछ है। उहाँ चाहिँ हेर्नु न एभोकाडो। अब यो मेरो गाउँको एकदम सिरानमा भइहाल्यो नि त है। पुर्खाहरूले, मेरो बाजेको बाजे बराजुहरूले को भनाइअनुसार चाहिँ पहिला यो गाउँमा आएर मेरो बाजेको पनि बाजेहरू भनौँ न, मेरो बराजु जिजूहरू आउनु हुँदाखेरि चाहिँ यो जग्गामा चाहिँ पहिरो आएको थियो अरे क्या भनेर सुनेको है। अब मैले देखेको होइन, पहिरो आएको जस्तो थियो अरे कि। अन्त त्यहाँ चाहिँ त्यत्तिकै कमाइहरू गरेर सेटल भएको भन्ने कुरा छ। I don't know त्यो बारेमा चाहिँ। सिस्नो यो चाहिँ एकदमै यसको किम्ती चाहिँ सहर बजारतिर हुन्छ है। हाम्रोतिर चाहिँ जति कस्तो कस्तो खालको खाने सबै एभाइलेबल हुन्छ हाम्रो बस्तीतिर चाहिँ है। कस्तो बिजोग भएर सर्वे गर्दैछु यहाँ हेर्नु ल, मेरो चप्पल घरिघरि माथि माथिसम्म आउँदैछ। यस्तो भएर बिजोग भएर म चाहिँ हिँड्दैछु यो ओह्रालोमा है। आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु।
तिम्रो भागमा कुन्नि के छ, मेरो भागमा पीडा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। Thank God, तर यस्तो चाहिँ छैन है। गीत चाहिँ मलाई त्यस्तो खालको स्याड स्याड खालको मनपर्छ कि, तर त्यस्तो स्याड खालको जिन्दगी पनि छैन। उतार चढाव मान्छेको जिन्दगीमा हुन्छ, तर मलाई चाहिँ पीडा परेको, उसलाई चाहिँ राम्रो परेको चाहिँ छैन क्या। सबैजनालाई पीडै परेको हुन्छ होइन। कोही पनि सुसम्पन्न भएको मान्छे हुँदैन क्या। मान्छेकोमा धन सम्पत्ति हुन्छ, भित्रबाट खुसी भएर जिरहेको हुँदैन है। तर भलै हामी जस्तो मिडल क्लास फ्यामिलीकोमा स्ट्रगल होला होइन, कति कुराहरू होला कमी घटी, तर मस्त खाने हो, मस्त सुत्ने हो। म चाहिँ कस्तो खालको छु भने बिन्दास। मुटु चाहिँ मेरो ठुलै छ, किन भन्दाखेरि कतिजना चाहिँ सानो कुराहरूले एकदमै स्ट्रेस लिएर टेन्सन लिएर त्यस्तो हुन्छ नि त होइन। एक बाल पनि बाका हुँदैन है, मलाई चाहिँ टेन्सन लाग्दैन, मलाई चाहिँ त्यस्तो भन्छ नि त होइन। केस एउटा पनि फुलेको छैन मेरो होइन। कतिजनाको चाहिँ केस फुलेर सेतै हुन्छ नि त क्या, सानै सानै एजमा पनि। उनीहरूलाई चाहिँ टेन्सन स्ट्रेस भएर भन्छ। मलाई चाहिँ बाल मतलब कसैले कुरा के भयो भने पनि अहिले एकछिन चाहिँ ए अँ भनेर सोच्छु होइन, ए कस्ता कस्ताहरूलाई कस्तो कस्तो टेन्सन छ भनेर सोच्छु होइन। यहाँनिर राजा महाराजाहरूलाई त ब्लेम गर्नेहरू हुन्छ होइन। अहिले भनिरहेको हुन्छ नि होइन, नरेन्द्र मोदी चाहिँ इन्डियाको प्राइम मिनिस्टर हो नि त होइन। उसलाई पनि त गाली दिनेहरू कम्ती निस्किँदैन त होइन। कतिले राम्रो भनिरहेको छ भने कतिले नराम्रो भनिरहेको छ, त्यस्तै हो। हामी पनि अब यो धरतीमा छौँ होइन। कति साथ दिने राम्रो भन्ने हुन्छ भने कतिजना खुट्टा तान्ने हुन्छ है। खुट्टा तान्दै गर कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर भने जस्तो है। खुट्टा तान्नेले तानिबस्छ है। मलाई चाहिँ पुरा अल्छी लाग्छ अर्काको खोजी गर्नु है। अर्काले गिल्लो हग्दैछ कि छेर्दैछ कि त्यस्तो भन्नेहरू चाहिँ मलाई पुरा अल्छी लाग्छ कि। आफ्नै जीवनमा मस्त खालको म बिन्दास खालको मान्छे छु कि, अर्काको धेरै खोजी पनि गर्दिनँ, मलाई पुरा अल्छी लाग्छ है। तर मेरो खोजी गर्नेहरू चाहिँ छ यहाँनिर भनेर भनौँ नमिल्ने, सासै पो फेर्नु नदेला जस्तो गर्छ त हौ। यति साह्रो म नोटिस गर्ने खालको व्यक्ति छु, यस्तो युनिक एक्स्ट्रा अर्डिनेरी छु कि धेरै मानिसहरूको माझमा पनि मेरो नाम आउँछ क्या। वाह, कि त राजा बन्नु अरे कि त जोगी बन्नु अरे भन्थ्यो होइन, त्यस्तो अरे नि क्या। जेसुकै होस्, thank God मलाई मेरो एउटा सानो प्रेजेन्टको पनि उपस्थितिको पनि नोटिस गर्नेहरू छ क्या, त्यसको लागि सो सो मच। त्यो पनि एउटा होइन समयले दिएको हो। पहिला कसैले चिन्थेन है, गयो कि आउँदैछ कि आएको छैन कि बस्यो कि बसेन थाहै हुन्थेन। ईश्वरलाई धन्यवाद भएको होस्, म त्यो ठाउँमा गएँ कि गइनँ भन्ने कुराहरू सबले नोटिस गर्छ क्या आजकल। ओ my God, म यति साह्रो सेलिब्रिटी जतिकै हुनु थालेको छु। सेलिब्रिटी जतिकै आएन त किन आएन, के भयो, गिल्लो हग्दैछ कि चाम्रो हग्दैछ कि भन्ने सबै कुरा। ओहो, बात गर्दा गर्दै म कहाँ गइसकेछु अब। किनभने म चाहिँ पोलियोको लागि लेख्नु पऱ्यो नि त, पोलियोको सर्वेको लागि। म चाहिँ जाँदैछु ओके। यो घरमा, यो घरकै हो नि त गाई चाहिँ खास गरी। कस्तो दामी छ हेर्नु न, बिरालो पालेको रहेछ छोराले हो। गाई त कहाँ लुकाएछ लुकाएछ भिडियो बनाउँछ भनेर जस्तो छ छोराले। छुने मुन्यो। आज मैले पोलियो सर्वे गरिसकेको छु, लेखिसकेको छु। अब चाहिँ म लागेँ। यो गाउँ चाहिँ खालिङ गाउँ हो, यो खालिङ राईहरू बस्छ। कोही खालिङ राई छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, तपाईँहरूको सन्तान यहाँ पनि छ है। तर के खालिङ हो थाहा छैन। अब हामी चाहिँ कटुन्जेली लुङ्गुन राई हो, आधी चाहिँ खालिङ राई छ।
यो बाटो भएर पहिला हामी हिँड्थ्यौँ होइन। यो ठाउँमा चाहिँ गरन्डा होइन यस्तै हुन्थ्यो हौ, यो मल्लिडै हुन्थ्यो कि। अझै त्यही बोटहरू हो कि के नयाँ रोपेको हो कि म बुझ्नै सकिनँ। म स्टुडेन्टमा 9-10 मा पढ्दाखेरि पनि, 8, 9, 10 पढ्दा पनि यो ठाउँमा यही फल्थ्यो क्या, मल्लिडो फल्थ्यो हो। यहाँ तल रहेछ गाई, म देखाउँछु ल। उतल हेर्नु न गाई। यहाँ चाहिँ यो चाहिँ भर्ना नभई ब्याएको गाई चाहिँ। मालिक अस्ति रिसाउँदै थियो नि त, बाटै परेर मात्रै जस बनाएको मैले, नभए चाहिँ म बनाउँथेन। अन्त यहाँ चाहिँ बाटो परेर बनाएको हो। मालिक यहाँनिर यस्तो छ है, जो चाहिँ कहिले पनि नब्याएको। तल फोपोङ कान्छा घरमुनि पुगिसकेको छु म चाहिँ होइन। हेर्नु न, अस्ति चाहिँ रिसाएको थियो नि त, त्यो कारणले चाहिँ मैले बनाइनँ हो। पुरा हेर्नु आयो अरे नि त, भर्ना नभए ब्याएको गाई हो नि त कि। अन्त मान्छेहरू पुरा हेर्न आयो अरे, केही ल्याइदिनु चाहिँ छैन रहेछ अरे हो। कहाँ ल्याइदिन्छ त हो कि होइन भनेर। मान्छेहरू यति साह्रो डिटेक्टिभ खालको हुन्छ क्या। मतलब मैले त्यो भनेको थिएँ, कमेन्टहरू चाहिँ गर्नुभएको थिएन है उहाँहरूले, मलाई सोद्धा पनि हुन्थ्यो, तर उहाँहरू चाहिँ पर्सनली फिजिकली यहाँ आएर चाहिँ स्टडी गरेछ नि त यो गाईको विषयमा। अनि त्यो हुँदाखेरि चाहिँ गाईको मालिक आएर हेऱ्यो अरे, अन्त केही दिनमा चाहिँ बिमार भयो अरे क्या गाई, अन्त रिसाएको क्या। अब फेरि भेटौँ नेक्स्ट भिडियोमा, टिल then by.